नेपाल खेलकुद र पर्यटनको उर्वर भूमि भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विश्व शान्ति, भाइचारा र सद्भावका लागि खेलको ठूलो महत्व रहेको भन्दै दौड संस्कृतिले स्वस्थ प्रतिस्पर्धा र समृद्ध समाजको निर्माणमा मद्दत पुग्ने विश्वास। नेपालले पनि खेलकुदको विकासका लागि प्रयत्न गरिरहेको र सरकारले खेलकुदमा वर्षेनी लगानी बढाइरहेको उल्लेख। स्थिरता, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अघि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै मतान्तर नरहेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्पष्टोक्ति। सरकार सही नीतिमा रहेको भन्दै सत्ता साझेदार दलमा फाटो ल्याउन विपक्षीले गरेको प्रयास सफल नहुने जिकिर। सूचना प्रविधिसँग अभ्यस्त भएर युवा विद्यार्थीले एमालेको जनताको बहुदलीय जनवाद र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभिभारा पूरा गराउने अभियानमा अग्रणी भूमिका खेल्नुपर्ने जोड। मन्त्रालयबाट गरिने काममा कुनै पनि बहानामा कमजोरी नभएको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको दावी। मन्त्रालयबाट हुने कार्य सम्पादनका लागि यो वा त्यो नाममा कमजोरी नभएको लेख। गरिबी हटाउने र समृद्धि ल्याउन गरिबसँग लडेका तथा कुनै पेसा व्यवसाय नभएका किसानहरूलाई अगाडि बढाउनु आफ्नो पहिलो प्राथमिकता रहेको जिकिर। नेपाल धितोपत्र बोर्डका काम कारबाहीमा गुणात्मक सुधार चाहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। कुनै पनि प्रभाव र दबावमा माथि उठेर नेपालको पुँजी बजारलाई माथि लैजाने गरी अहिलेको नेतृत्व र टिमले भूमिका निर्वाह गर्नुपर्नेमा जोड। पुँजी बजारको कारोबारमा पारदर्शिताका लागि इन्साइडर ट्रेडिङ लगायत अन्य विकृति हुन नसक्ने गरी बोर्डले काम कारबाही अगाडि बढाउनु पर्ने धारणा। लागु औषध नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेको गृहमन्त्री रमेश लेखकको भनाई। समाजमा लागु औषधको अवैध कारोबारदेखि दुर्व्यसनले अवस्था भयावह रहेको भन्दै यसको नियन्त्रणका लागि सबै सङ्गठित हुनुपर्नेमा जोड। आत्महत्या, सडक दुर्घटना र विद्युतीय अपराधको जड लागु औषध भएको तर्क। नेपाल टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दर्ता। नेपाल टेलिकमको बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्ब्याउने क्रममा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारद्वारा मुद्दा दायर। अन्य प्रतिवादीहरूमा सुनिल पौडेल, प्रतिभा श्रेष्ठ, हेमप्रभा, रामप्रताप कर्ण, नवल चौधरी लगायत 33,48,17,430 रुपैयाँ बिगोवार दावी। नेताहरूको योगदानका बारेमा प्रचार प्रसार गर्न आवश्यक रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। नेताहरूको स्मृतिमा प्रतिष्ठान बनाएर समाजसेवाको काम अघि बढाउन सकारात्मक भएको जिकिर। भिजिट भिसा प्रकरणमा अख्तियारले गरेको अनुसन्धानलाई विश्वास गर्नुपर्ने कंग्रेस नेता विमलेन्द्र निधिको जोड। छिमेकी राष्ट्र भारतमा कोरोनाको संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि नेपालमा संक्रमण फैलन नदिन पूर्व तयारीका सबै काम सम्पन्न गरेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा पनि ढिलो वा छिटो आउँछ भन्ने विगतका अनुभवले देखाएकाले पूर्व तयारीमा लागेको उल्लेख। नाकामा भित्रने सबैलाई कोरोनाको आरडीटी टेस्ट गर्दा नेगेटिभ वा पोजिटिभ जे देखिने भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली र भूमि समस्या समाधान आयोगका पदाधिकारीबीच कामको प्रगतिबारे छलफल। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान, लगत संकलन, प्रमाणीकरण, नाप नक्साङ्कन लगायतका विषयमा आयोगद्वारा जानकारी। आयोगले भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचानका कामलाई योजनाबद्ध र तीव्रताका साथ अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। असार 1 गते आउने बजेटमा कसैबाट हुने चलखेल स्वीकार नहुने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको भनाई। 25 लाखभन्दा कम बजेट विनियोजन गर्नुपर्ने अवस्था आएमा कार्ययोजनासहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने स्पष्ट। अघिल्लो बजेटमा चाहिँ प्रदेश सरकारले व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी वा सहकारी संस्थालाई तोकेर बजेट विनियोजन नगर्ने भनाई। निजामती कर्मचारीहरूद्वारा संघीय निजामती ऐन जारी गर्न दबाब दिँदै आजदेखि कालोपट्टि बाँधेर आन्दोलनमा विभिन्न राजनीतिक दल निकटका कर्मचारी ट्रेड युनियनहरूको सञ्जाल संयुक्त राष्ट्रिय ट्रेड युनियन सञ्जाल आन्दोलन निर्देशक समितिको आह्वानमा कर्मचारीहरूको देशव्यापी आन्दोलन सुरु। संघीय निजामती सेवा ऐनमा आम कर्मचारीले अपनत्व गर्न सक्ने ऐन आउन नसक्ने अवस्था देखिएकाले न्यूनतम मागहरूको सम्बोधन गर्न सरोकारवालाहरूको ध्यान आकर्षण गर्न थप आन्दोलनका कार्यक्रम अघि सारिएको निजामती कर्मचारी युनियनका सचिव झविन्द्र पोखरेलद्वारा जानकारी।
गण्डकी प्रदेश सभामा सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि भएको छलफलमा राइड सेयरिङको व्यवस्था बन्यो प्रमुख विषय। अन्य विषयमा फरक मत देखिए पनि राइड सेयरिङ कार्यान्वयन गर्ने सन्दर्भमा पनि सबै सांसद एकै ठाउँमा। प्रतिपक्षी दल नेकपा माओवादीले अन्य बुँदामाथि प्रश्न उठाए पनि राइड सेयरिङ व्यवस्थित हिसाबले सञ्चालन तथा नियमन गर्ने व्यवस्थाप्रति ऐक्यबद्धता जनायो। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूद्वारा काठमाडौँमा प्रदर्शन। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरिएकाले यसलाई खारेज गर्नुपर्ने व्यवसायीहरूको माग। बजेट मार्फत सरकारले गरेको व्यवस्थाले आफूहरूको व्यापारमाथि नकारात्मक असर पर्ने देखिएको भनाइ। काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल खावा सडक समयमै निर्माण नहुँदा यात्रुहरूले शास्ति भोग्दै। धुलीखेलदेखि खावासम्मको सडक विस्तार कार्य समयमै सम्पन्न नहुँदा यात्रुहरूले विगत 2 वर्षदेखि समस्यामा। निर्माण कार्यमा ढिलाइ भएकाले सडकको अवस्था झनै बिग्रिएको र भत्किएको सडकका कारण सयौं सवारी दुर्घटना भएको स्थानीयको गुनासो। बिग ब्युटिफुल बिल नामक कर तथा खर्च विधेयकप्रति मस्कको आलोचनापछि ट्रम्प र मस्क बीचको खटपट थप चुलिँदै अरबपति एलन मस्कसँगको आफ्नो सम्बन्ध समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। ट्रम्प र एलन मस्कबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप तीव्र। अब सम्बन्ध सुधार्ने चाहना नरहेको ट्रम्पको स्पष्ट। नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी ललित सिंह भण्डारीद्वारा सन्यासको घोषणा। आइतबार भण्डारीले सामाजिक सञ्जाल मार्फत धेरै सोच विचार र आत्ममन्थनपछि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने निर्णय गरेको घोषणा। सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध भएको एक दिवसीय खेल मार्फत नेपाली राष्ट्रिय टोलीमा डेब्यू गरेका भण्डारी 2077 भदौमा कार दुर्घटनापछि घरेलु प्रतियोगितामा मात्र सीमित। WMSC British open च्याम्पियनसिपमा सरिना घलेले जितिन् स्वर्ण। युकेको ग्लोसेस्टार स्थित अक्सटल्स स्पोर्ट्स एरिनामा भएको प्रतियोगितामा सरिनाले चाइनिज क्रिएटिभ फर्ममा स्वर्ण जितेको नेपाल उमा कम्फू संघका अध्यक्ष सञ्जित कुमार राईद्वारा जानकारी। उमा कम्फूकी तेस्रो डन सरिनाले युकेकै सेप्टेम्बर 18 देखि 11 तारिकसम्म हुने WMSC elite world च्याम्पियनसिपमा सहभागिता जनाए।